हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आज चाहिँ म इभिनिङबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू, किन भन्दाखेरि म आज बन्दीपुर आएको छु। हेलो बुढो,
हेलो नमस्ते है साथीहरू सबैजनालाई बन्दीपुरबाट स्वागत छ सबैजनालाई।
हामी चाहिँ अघि भर्खरै आइपुग्यो बन्दीपुर चाहिँ। अहिले चाहिँ हामी इभिनिङमा भिडियो स्टार्ट गर्दैछौँ साथीहरू। है बुढो,
अब यसो एकछिन अब इभिनिङमा यसो बन्दीपुरको यसो साइड सिन हान्न पर्ला हैन एकछिन।
एक राउन्ड हजुर। अनि हामीले अघि आउँदा बाटोमा थोरै थोरै भिडियोहरू क्लिपहरू खिचेका छौँ साथीहरू, त्यो पनि हजुरहरूलाई राखिदिनेछु।
अहिले चाहिँ हामी बन्दीपुर जाने क्रममा बन्दीपुरको तलपट्टि चाहिँ डुम्रेबाट माथि उकालो चढिसकेका छौँ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले तलको भ्यू यस्तो देखिरहेको छ। ल हेर्नुहोस् है, तल हाइवे पनि अहिले पृथ्वी हाइवे पनि गजबले देखिरहेको छ। मौसम पनि एकदम दामी भइरहेको छ है साथीहरू। ल घुम्न आउनु पर्यो बन्दीपुर, दामी छ दामी है। हामी त जाँदैछौँ।
साथीहरू हामी चाहिँ फाइनल्ली बन्दीपुर आइपुग्यो। मेरो बुढो चाहिँ यता पार्किङ गर्दै हुनुहुन्छ। एकदमै प्याक छ साथीहरू, हेर्न सक्नुहुन्छ, एकदम फुल छ पार्किङ गर्ने ठाउँ। भाइरल गल्ली होला यो, भाइरल प्लेस है। स्कुल पढ्ने भाइ बहिनीहरू आज चाहिँ फ्राइडे भएर होला नि त, फ्राइडे है, एकदमै भिड छ बन्दीपुरमा अहिले। एकदम प्याक छ है आज।
हेर न भिड है।
भिड बन्दीपुर आज फुल प्याक, फ्राइडे भएर हो नि, स्कुल पढ्ने बाबु नानीहरू सबैजना भरि छ आज बन्दीपुरमा।
यसमा हेर न यसरी।
हामी चाहिँ सिद्धार्थ होटेलमा बसेका छौँ। अब चाहिँ हजुरहरूलाई यो रुम देखाउँछु। म आजको हाम्रो रुम देखाउँदैछु हजुरहरूलाई, हेर्नु होला हजुरहरू पनि। यता कफी छ, यताबाट भ्यूहरू देख्न सक्नुहुन्छ। म चाहिँ भोलि बिहान देखाउने छु हजुरहरूलाई। अनि चाहिँ यता चाहिँ एकदम राम्रो मिरर छ साथीहरू। अनि यता वासरुम रहेको छ। अनि यता हाम्रो सामान।
टुँडिखेल पुगेर हामी टुँडिखेल चाहिँ यो घरको अलिकति माथि छ है, यति टुँडिखेल त्यहाँनिर पुगेर आउनु पर्यो। भयो भने यसो गरेर माथिबाट यस्तरी त्यो 5 स्टार होटलबाट यस्तरी त्यो रोड हुँदै ओर्लेर त्यो गेटबाट यस्तो गरेर यहाँनिर आइपुग्नु पर्यो।
साथीहरू हामी चाहिँ सिद्धार्थ बन्दीपुर भिलेज रेस्टुरेन्टमा बसेका छौँ। हाई बुढो,
बन्दीपुरको ल है, बन्दीपुरको नाइट वकिङ है हाम्रो,
मलाई देखाउनुहोस् त। साथीहरू बन्दीपुरमा आएर म चाहिँ करेन्ट चिजबल खाँदै वकिङ गर्दैछौँ मेरो बुढो र म चाहिँ नाइट वकिङ।
नाइट वकिङ होइन हाम्रो।
कता जाने रे बुढो हामी अहिले चाहिँ?
हामी टुँडिखेलतिर जाँदैछौँ, बन्दीपुरको टुँडिखेल है त। ल हजुर,
खानुहोस्।
बन्दीपुर सहर हेर्दा लाग्छ रहर झिलिली भछ है रातिको समयमा। हामी चाहिँ राति चाहिँ वकिङ हिँड्दैछौँ, बुढाबुढी चाहिँ, मेरो बुढी चाहिँ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि। टुँडिखेलतिर पुगेर यसो हल्का तलको भ्यू हेरेर आउनेछौँ है त साथीहरू। रेड हाउस बन्दीपुर रे है।
कस्तो राम्रो साथीहरू, हामी चाहिँ बन्दीपुरको टुँडिखेलमा आइपुग्यौँ।
रातिको समयमा कतै अँध्यारो भएको है।
जाडो जाडो मौसम भएर हो कि
यहाँ चाहिँ अब यो 10 गतेबाट, मङ्सिरको 10 गतेबाट टुँडिखेल महोत्सव छ कि यहाँ बन्दीपुर महोत्सव, त्यही भएर यहाँ तयारी गर्दै रहेछ कि पुरै यो ढाको साको के के बाँध्दैछ कि स्टलहरू।
21 गतेसम्म।
15-16 वर्ष पहिला आउँदाखेरि यो होटलहरू केही थिएन, अहिले चाहिँ यति ठुल्ठुलो होटलहरू खुलिसकेको रहेछ है। नौलो लाग्यो।
यहाँबाट तल पनि बाटो छ कि के हो?
आउन उ त्यो छेउसम्म जानु, त्यो छेउबाट हो कि मेन देखिने तलतिर।
अनि रातभर के देख्छ त नि?
आउन ऊ मान्छेहरू छ कि त्यहाँ, आउन गएर आउनु।
ल अहिले चाहिँ होटलहरू पनि टन्नै बनेछ यहाँ चाहिँ।
साथीहरू, यति बेला चाहिँ हामी बन्दीपुरको टुँडिखेलमा आएर बुढाबुढी चाहिँ तलको भ्यू हेर्दैछु है रातिको समयमा, रात्रिकालीन भ्यू है बन्दीपुरको टुँडिखेलबाट। हेलो बुढी,
हेलो
कस्तो मौसम, यस्तो चिसो मौसममा कस्तो फिल भइरहेछ हेर्नुहोस् है। तल बन्दीपुरबाट देखिने यो तलको चाहिँ डुम्रे यो पृथ्वी हाइवे है साथीहरू।
हेलो साथीहरू, फाइनल्ली हाम्रो खाना आयो साथीहरू।
हेलो, फाइनल्ली हाम्रो खाना चाहिँ आइसक्यो। ल ल
यो चाहिँ लोकल दाल अनि यहाँको बन्दीपुरको लोकल चिकन है बाबु, चिकन।
ए हस् भाइ, हजुर।
अनि यता चाहिँ तरकारी साग।
ए हुन्छ हुन्छ, हस् हस्, चाहिन्न त ल,
Thank you बाबु।
स्पुन त पर्दैन होला, राखिदिनु हस्, ल thank you भाइ।
पर्दैन होला बाबु। ल thank you. हुन्छ बाबु, हामी त पुग्छ। खाना यता राखौँ बुढो, यता उस हुन्छ कि। ल एकचोटि साथीहरू, यो चाहिँ लोकल चिकन
स्पुन यहाँ राखौँ होइन, लोकल चिकन है त ल,
अनि यो चाहिँ बन्दीपुरको स्पेसल दाल, चटनी, साग, यता घिउ।
स्पेसल दाल, घिउ,
अब ढिलो नगरिकन सुरु गर्छौँ है साथीहरू। हामी चाहिँ सबभन्दा माथि टपमा छ, एकदमै चिसो हावा चलेछ कि बाहिर फेरि।
ल ल चिसो चिसोमा तातो तातो भात खाइहाल्नुपर्छ है, ढिलो नगरिकन है साथीहरू।
ल ल सुरु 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 कति भयो चिसो भएको।
ल
ल त्यही
घिउ पनि छैया छैया गरेर ल है,
है। ल ल सुरु गरौँ बुढो।
ल
ल लोकल दाल
ल चियर्स
ल सेस गरौँ। सेट साथीहरू, सेस।
चियर्स सुरु है त ल।
ल खायो है साथीहरू। मिठो है दाल, कस्तो मिठो कि। खाना चाहिँ एकदमै मिठो छ साथीहरू।
खानुपर्छ है मजासँग।
चिसो खानु है बुढो, चलाउँछ। सुपसँग खानु पर्ने, सुप हालेर लोकल चिकनको सुपसँग गम गम।
मिठो भयो
मिठो
मुसुरको दाल,
खानु बुढो, सेकाउँछ यसो।
बन्दीपुरको मिठो टेस्ट,
एकदमै मिठो लाग्यो मलाई खानाहरू है। बोल्ने फुर्सदै छैन साथीहरू, एकदमै मिठो छ खाना चाहिँ। त्यही भएर हामी चाहिँ
मुख व्यस्त।
खानालाई व्यस्त छ। साग चाहिँ एकदम मिठो छ है।
कस्तो मजाले हावा चलेको है, सरर
छिटो खानु बुढो, छिटो
चिसो हावा, तातो खानु, सबै यसरी मिक्स गरेर खाँदा त ओहो।
यता राख्नु।
सबै यसरी मिक्स गरेर खाँदा त ओहो।
बन्दीपुरको लोकल चिकन दामी खाना खान सेलायो है।
है
टन्नै भयो, टन्नै भयो। खाना कस्तो लाग्यो?
एकदम दामी टेस्टी।
खाना चाहिँ एकदमै टेस्टी छ कि साथीहरू, थाल हेरेर पनि थाहा पाउन सक्नुहुन्छ हजुरहरूले।
ए फिनिस।
गाउँको अर्ग्यानिक लोकल, यहाँबाट के चाहियो है। यदि हजुरहरू पनि बन्दीपुर आउँदै हुनुहुन्छ भने सिद्धार्थ होटलमा बस्न सक्नुहुन्छ साथीहरू। एकदमै यहाँको खाना चाहिँ एकदमै मिठो छ है बुढो।
यस्तै
ल साथीहरू, हामीले चाहिँ खाना खाएर नै भ्याइसक्यो। हामीले चाहिँ एकदमै इन्जोय लियो। हजुरहरू पनि हाम्रो मुकबाङ भिडियो इन्जोय गर्नुभयो होला भन्दै आजको मुकबाङ भिडियोबाट हामी चाहिँ बिदा लिन्छौँ।
भिडियो हेरेर इन्जोय गर्नु होला। बिदा चाहन्छौँ।
अब चाहिँ मर्निङमा भेटौँ है साथीहरू।
ल त ओके, ल bye.
ल bye bye.
Next morning.
Hello guys, good morning, good morning, good morning from Bandipur. बन्दीपुरबाट म अहिले बिहानीको ठिक 5:45 बजे चाहिँ भिडियो बनाउँदैछु। अहिले चाहिँ अँधेरो नै छ, खासै उज्यालो भइसकेको छैन। हेर्न सक्नुहुन्छ बन्दीपुरमा अहिले यत्तिको छ है मौसम, चिसो चिसो मौसम। माथि अहिले डाँडातिर जान लागेको हामी चाहिँ डाँडाबाट सनराइज हेर्न जाँदैछु। ल माथि गएर भेटौँला है त साथीहरू, ल डाँडामा गएर।
छ। अब चाहिँ हामी ग्रेट वाल भन्ने बन्दीपुरको ग्रेट वाल माथि डाँडामा मर्निङ वाक हिँड्दै जान्छौँ है साथीहरू। मर्निङ भ्यूहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। मर्निङको 6 AM हेर्नुहोला गाइजहरू। साथीहरू, हामी चाहिँ उकालो चढ्दैछौँ है बन्दीपुरको अहिले भाइरल प्लेस ग्रेट वाल भन्ने ठाउँमा जाँदैछु। हेलो बुढो, good morning.
Hello, good morning, good morning गाइजहरू।
अँधेरो नै छ है अहिले चाहिँ, मर्निङको 6 बजिरहेको छ साथीहरू, अँधेरो नै छ।
अँधेरै छ, हामी चाहिँ हिँड्यौँ। ल
ठाटै उकालो आधी घन्टा जति ठाडो छ है, गाह्रो छ।
दौडिनुपर्छ है, दौडिनुपर्छ दुईजना। ल
ल माथि पुगेपछि भेट्छु साथीहरू, ठाटै उकालो छ।
ल छिटो हिँडौँ, दौड्यौँ है, त्यो डाँडामा पुग्नुपर्छ हामी माथिको टपमा।
यहाँबाट राम्रोसँग देख्ने रहेछ कि बन्दीपुर त, यहाँ माथि टपबाट।
माथि पुगिसकेको छ है मान्छेहरू त, अझै हामी अलिक ढिलो हिँड्यो कि
साथीहरू, हामी चाहिँ त्यो नेपालको झन्डा भएको ठाउँमा पुग्नुपर्ने हुन्छ। यहाँ आइपुग्यो। यता बुढो, यता मेरो बुढो, हेलो बुढो, हेर्नुहोस् त मेरो ब्याग पनि बोक्नु भएको छ। ठाटो उकालो हो कि साथीहरू, सनराइज हेर्न जानेको भिड जाँदै हुनुहुन्छ। ठाटो उकालो हो कि साथीहरू। यता भाइहरू आउँदैछ।
गयो।
साथीहरू, हामी चाहिँ सनराइज हेर्ने ठाउँमा आइपुग्यो। यता यता हेर्नुहोस् त, ल फाइनल्ली आइपुग्यो बुढो।
आइपुग्यौँ हामी चाहिँ।
यहाँ चाहिँ कलेज पढ्ने भाइ बहिनीहरू, स्कुल पढ्ने भाइ बहिनीहरू चाहिँ धेरै आएको छ है साथीहरू।
धेरै आएको छ है मान्छेहरू।
साथीहरू, हिमालमा थोरै घाम देखिएछ अहिले चाहिँ। सनराइज हेर्नेहरूको भिड छ यहाँ। साथीहरू, घाम चाहिँ माथि आइसक्यो। अब चाहिँ हामी ग्रेट वालतिर लाग्दैछौँ है बुढो।
ग्रेट वालतिर जानुपर्छ है। ल
ल let's go.
Great वालतिर जाने, त्यताबाट फेरि ओर्लिनुपर्छ तल तल।
मान्छे चाहिँ एकदमै प्याक छ कि हामी चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ साथीहरू। ल ल खिच्दिनु, म अगाडि हिँड्छु।
ल ग्रेट वालतिर जाँदैछौँ है हामी चाहिँ। मेरो बुढीमा अगाडि अगाडि हिँड्दैछ, मान्छेहरू नाच्दैछ यहाँ चाहिँ।
बाटो चाहिँ अलिक डिफिकल्टै छ है साथीहरू।
ल ल है, अप्ठ्यारो छ बाटो।
ल साथीहरू हामी चाहिँ आइपुग्यो।
ग्रेट वालमा आइपुग्यो है, नेपालको ग्रेट वाल है।
तल जानु है हामी। यहाँबाट हेर्नु, देखाइदिनु न भिडहरू।
ए डान्स गरेछ के हो?
बुढो अगाडि गएर खिच्नु त अब।
हजुर, बन्दीपुरको यो ग्रेट वालबाट देखिएको यो दृश्य हेर्न सक्नुहुन्छ। बादलले ढाकिरहेको छ बन्दीपुरलाई अहिले। बादल हेर्नुहोस् साथीहरू, हिमाल पनि टल्किरहेको छ, यो रहेको छ तल बन्दीपुर आउने मेन रोड, अनि यतापट्टि पनि एउटा कच्ची रोड। यो ग्रेट वाल, बन्दीपुरको ग्रेट वाल। बादल चाहिँ आहा दामी देखिएको छ है।
मलाई पनि देखाइदिनुहोस् त
ल मेरो बुढी यतातिर छ है।
साथीहरू। हेलो, म चाहिँ यता छु। हेलो बुढो, अब हामी चाहिँ फर्किने है।
हामी फर्किँदैछौँ अब। बन्दीपुर चाहिँ पुरै ढाकियो है अहिले त।
अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू। यहाँ भाइहरू आउँदैछ। हेलो भाइहरू, हेलो हेलो।
कोही आउँदैछ कोही जाँदैछ, हामी पनि फर्किँदै।
हामी चाहिँ फर्किँदै साथीहरू।
ल जाऊँ है। बादलहरू पनि कस्तो तल तल देखेको है, हामी त माथि भयो जस्तो कि फिल भएको, एरोप्लेनबाट हेरेको दृश्य जस्तो देखिएको छ।
यो चाहिँ बन्दीपुरको मेन बजार हो साथीहरू। हिजो राति चाहिँ यहाँ पुरा प्याक थियो।
ल हिँड हिँड। बन्दीपुरमा हिँड्दैछौँ है हामी चाहिँ, बन्दीपुरको बजारैमा। ल नेवा गेस्ट हाउस। अब होटलतिर जाऊँ है। ल अब चाहिँ हाम्रो ब्रेकफास्टको टाइम हुन लाग्यो। ल
अब चाहिँ ब्रेकफास्ट खानु पऱ्यो साथीहरू। हामी चाहिँ अब ब्रेकफास्ट खाने टाइम भयो, त्यसपछि हामी घरतिर लाग्छौँ साथीहरू।
अनि त्यसपछि हामी लाग्छौँ। ल कस्तो लाग्यो त फेरि?
एकदम रमाइलो, राम्रो रहेछ।
रमाइलो भयो, डेन्जरै भिड के है। हाम्रो गेस्ट हाउस चाहिँ यहाँ छ है।
हामी बसेको रेस्टुरेन्ट चाहिँ यहाँ होटल सिद्धार्थ।
ल
हामी बसेको होटलमा आइपुग्यौँ हामी चाहिँ साथीहरू।
कफीबाटै सुरु गरौँ न त।
कफीबाट स्टार्ट गरौँ न त। ए साथीहरू, मिठो भयो। पराठा, आलु पराठा।
आलु परौठा है साथी आजको ब्रेकफास्टमा चाहिँ।
साथीहरू, अब चाहिँ हामी घरतिर जान लागेको है बुढो। सबै सामानहरू रेडी भइसक्यो, अब चाहिँ निस्किन लागेको हामी।
ल अब चाहिँ बन्दीपुरको भिजिट हाम्रो सिद्धियो, अब चाहिँ हामी जाँदैछौँ है।
Thank you so much sir.
Thank you sir है, एकदमै राम्रो लाग्यो तपाईँको सर्भिस। हुन्छ हुन्छ,
ल,
हुन्छ हुन्छ,
एकदम मिठो लाग्यो कि यहाँको खानेदेखि लिएर ब्रेकफास्ट एकदम लोकल अर्ग्यानिक है, सबै एकदम मिठो लाग्यो।
एकदम खानाहरू पनि एकदम दामी लाग्यो
त्यसको लागि thank you so much हाम्रो होटेल सिद्धार्थलाई।
सर है। ल।
ल बाई बाई सर, जान्छु।